हेलो नमस्कार, मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरूमा साथीहरू आरामै हुनुहुन्छ? म पनि आजको दिनसम्म आरामै छु साथीहरू। ल साथीहरू, आज मैले मेरो रहरको च्यानलमा तपाईहरूलाई मित्रता, मित्र भनेको के कस्तो हुन्छ भन्ने एउटा मैले कहानी ल्याएको छु र त्यो कहानी मैले सामाजिक सञ्जालमै भेटिएको थिएँ र त्यो कहानी मलाई एकदमै राम्रो लाग्यो, एकदमै मन छुयो र मैले तपाईहरूलाई फेरि मेरो आफ्नै तरिकाले वाचन गरेर तपाईहरूलाई सुनाउँदैछु है साथीहरू। यो कहानी तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो मन्तव्य दिन चाहिँ नभुल्नुहोला। र यो कहानी जसले बनाउनु भयो, यो कहानी जसले सामाजिक सञ्जालमा राख्नु भएको थियो, मैले उहाँको नाम राम्रोसँग पढ्न सकिनँ र उहाँलाई पनि मेरो हृदयदेखि धन्यवाद छ। सायद उहाँले यो सुन्नुभयो भने र मैले अलिकति त्यो कहानीलाई चाहिँ नि आफ्नो तरिकाले आफैले नाम दिएर अलिकति मोडतोड गरेर मेरो आफ्नै शब्दले होइन एउटा तपाईहरूलाई सुनाउने छु। एकदमै मन छुने एकदमै राम्रो कहानी छ साथीहरू। सायद तपाईहरूलाई पनि यो मनपर्छ होला। मन पर्यो भने आफ्नो मन्तव्य दिन चाहिँ नि नबिर्सिनु होला है भन्ने। अब रहर दिदी, त्यो कथा के हो, त्यो कहानी के हो, कस्तो मित्र थियो, कस्तो मित्रता थियो र के भयो भनेर तपाईहरूलाई म सुनाउँदैछु। अब हामीहरू कथातिर लागौँ साथीहरू। साथीहरू ल अब म कथा सुरु गर्छु। कथा सुरु गर्नुभन्दा पहिला मैले तपाईहरूलाई मेरो इन्डोर प्लान्ट्सहरू देखाएँ। अहिले समरको बेलामा मेरो इन्डोर प्लान्ट्सहरू यस्तो हुँदै आएको छ, अलिकति राम्रो हुँदै आएको छ र मेरो बाहिरको फुलहरू चाहिँ नि त्यति राम्रो अहिले मैले सबै सजाएर राखेको छुइनँ। मैले भर्खर ल्याएर रोपेर गमलाहरूमा तयार गरेर राखेको छु र फुलहरू पनि बल्ल बल्ल फुल्न लागेको छ। यसको भिडियो चाहिँ नि पछि म तपाईहरूलाई बनाएर देखाउने नै छु। अब हाम्रो कुरा हैन कथातिर कहानीतिर लागौँ, मित्र मित्रताहरूको कथातिर लागौँ है त साथीहरू। ल साथीहरू, चारजना साथीहरू थिए है। त्यो चारजना साथीहरू एकदमै मिल्ने, सँगै सानोदेखि पढ्दै आएको साथीहरू थियो। त्यो चारजना साथीहरूको नाममा दुईजना केटा दुईजना केटी थियो, पवन र आकाश अनि माया र छाया। एकदमै त्यो पवन, आकाश, माया, छाया एकदमै मिल्ने, एकदमै उनीहरूको मित्रता गहिरो थियो अरे साथीहरू। अनि पढ्दा पढ्दै उनीहरू ठुलो भए, जवान भए, त्यसपछि उनीहरूले एसएलसी पनि दिए होइन। अनि एसएलसी दिइसकेपछि उनीहरूको पढाइ अब कहाँ गर्ने, अब हामीहरू अब योभन्दा अगाडि पढ्नको लागि हामी अब छुट्टिनुपर्छ भन्ने खालको कुराले चाहिँ नि उनीहरू चाहिँ नि छुट्टिने, एसएलसी दिएपछि छुट्टिने कुरा भएछ। तर उनीहरूको त्यो मित्रता देख्दाखेरि, उनीहरूको त्यो माया, त्यो साथ सपोर्ट देख्दाखेरि अरू मान्छेहरूलाई, अरू साथीभाइलाई आँखा नलागेको होइन है। अनि आँखा नलागेको होइन भन्नाले अलिकति रिस डाहा पनि गर्थ्यो अरे, मान्छेले कुरा पनि काट्थ्यो अरे। तर उनीहरू चारजनाले कसैको वास्ता नगरेर एकदमै मिलेर दुईजनाहरू साथी, केटी साथीहरू दुईजना, केटा साथीहरू चारजना मिलेर एकदमै दुःख सुखको कुराहरू गर्ने, कसैलाई गाह्रो पर्दाखेरि तिनैजनाले त्यो साथीलाई सहयोग गर्ने, चारजना एकदम एकदम उनीहरूको मित्रता देख्दाखेरि कसैले फेरि शङ्का पनि गर्थ्यो अरे, ओहो कति यिनीहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड त होइन भनेर पनि त्यसो पनि भन्ने गर्थ्यो अरे। तर उनीहरूको सम्बन्ध त्यस्तो थिएन अरे, एउटा मित्र मित्रताको नै सम्बन्ध थियो अरे। अनि उनीहरूको परिवारलाई पनि उनीहरूको त्यो सम्बन्धको बारेमा जानकारी थियो अरे। कोही कोही बेला उनीहरू एक आपसको घरमा पनि जाने, आफ्नो अभिभावकहरूसँग पनि भेट गर्ने, बोल्ने। अनि अभिभावकहरू पनि उनीहरूको त्यो मित्रतादेखि एकदमै खुसी, एकदमै सन्तुष्ट थियो अरे कि। अनि केही नै कुनै शङ्का थिएन अरे है छोराछोरीप्रति। अनि उनीहरूको माया, उनीहरूको साथ देखेर पनि परिवारहरूले पनि उनीहरूलाई पनि सपोर्ट गर्थ्यो अरे।
अनि उनीहरूले स्कुल जाँदाखेरि आउँदाखेरि अब त्यो स्कुलकै छेउमा एउटा चमेना गृह खाजा खाने एउटा ठाउँ थियो अरे सानो। अनि त्यही ठाउँमा उनीहरू बसेर भलाकुसारी गर्ने, खाजाहरू खाने, दुःख सुखको कुरा गर्ने, कहिले हाँस्ने, कहिले रुने, कहिले झगडा गर्ने, त्यसै गरी दिन बित्दै जाँदाखेरि उनीहरूले एसएलसी दिए। एसएलसी दिइसकेपछि एसएलसीको रिजल्ट पनि आयो। त्यसपछि उनीहरू अगाडिको अध्ययनको लागि छुट्टिनु पर्ने अवस्था आयो। अनि त्यसरी कुराकानी गर्दै गर्दाखेरि अनि उनीहरूले चाहिँ नि कुराकानी गर्दा गर्दा त्यतिकैमा अनि पवनले चाहिँ नि भन्यो अरे, ल ए सुन त, अब हामीहरू अब अगाडि पढाइको लागि कलेज क्याम्पसको लागि हामी छुट्टिने भयौँ, हामी एकै ठाउँमा नपढ्ने भयौँ, अब हामी अर्को अर्कै ठाउँमा जाने भयौँ। त्यसपछि चाहिँ नि एउटा हामीले कसम खाऊँ, एउटा हामीले बाचा गरौँ भनेर भन्ने कुरा निकालेछ पवनले। अनि भन्दाखेरि आकाश, माया, छाया चाहिँ छक्क परेर, होइन के कुरा हो त्यस्तो भन न त, ल के बाचा के कसम, हामी पनि सुनौँ न भन्ने कुरा भएछ अरे। अनि त्यो भन्दाखेरि अनि पवनले भनेछ, ल अबदेखि आजको दिनदेखि हामीले कहिले पनि नभेटौँ है भन्दाखेरि अनि त्यो तिनजना साथीहरू रिसाएछ, किन नभेट्ने नि, भेट्नु त पर्छ नि, अब यत्रो स्कुलसम्म पढ्दाखेरि यत्रो सानो उमेर हुँदाखेरि हामी यस्तो मिल्यौँ, अहिले एसएलसी दिएपछि हामीहरू चाहिँ छुट्टिने, हामी चाहिँ नबोल्ने एक आपससँग भनेर तिनजना साथीहरू अलि रिसाएछन् पवनसँग। होइन मैले त्यस्तो भन्न खोजेँ होइन कि एउटा हामी यत्रो सानोदेखि पढ्दै आएर हामी एसएलसीसम्म चाहिँ यस्तो मिलेर बस्यौँ, अब हामीले केही गरौँ केही बनौँ भन्ने उद्देश्यले हामी एसएलसी दिएर राम्रो राम्रो नतिजामा हामी उत्तीर्ण पनि भयौँ। अनि अब हामी हाम्रो अभिभावकहरूलाई पनि भन्ने कि यो कुरा, त्यस कारण चाहिँ अब हामीले एउटा कुरा गरौँ भनेर पवनले भनेछ। के भन्ने के गर्ने भन न त भन्दाखेरि ल अब हामीहरू 30 वर्षपछि मात्रै भेटौँ भनेर भनेछ। अनि त्यो कुरा सुनेर अलिकति मायालाई रिस पनि उठेछ अरे, कस्तो कुरा गरेको, यत्रो वर्षसम्म सँगै बस्ने, सँगै पढ्यौँ हुर्क्यौँ, अहिले आफ्नो यो ठुलो अवस्थामा भइसकेपछि अब झन् आफ्नो खुट्टामा उभिने बेला भयो, कलेज पढ्छौँ, अब केही बुझ्ने बेलामा चाहिँ झन् हामी एक आपससँग नभेट्नु हुँदैन, म त सक्दिनँ, यसरी त बेला बेलामा छुट्टी आएको बेलामा भेट्नुपर्छ, यसरी कुराकानी गर्नुपर्छ भनेर रिसाउँदै मायाले भनेछ अरे। अनि भन्दाखेरि अरू दुईजना साथी आकाश र छायाले पनि हो त के भनेको पवन तिमीले भनेर भनेछ। होइन एउटा निर्णय गरौँ न, हामीले यत्रो हामी साथ हाम्रो मित्रता कस्तो छ भनेर हामीले परीक्षा लिउँ न एक आपसमा भनेर एउटा रमाइलो पनि हुन्छ नि भन्ने किसिमको कुरा निकालेछ है। अनि भन्दा एकछिन तिनजनाको चारजनाको कुराकानी डिस्कस पनि भएछ अरे, एकछिनसम्म हुँदैन पनि भएछ अरे, कुराकानी हुँदा हुँदा अन्तिममा चाहिँ नि ल ठिकै छ त, उसो भए 30 वर्षपछिको पहिलो वैशाखको 1 गते 30 वर्षपछि हामी यही चमेना गृहमा भेटौँ है त भनेर भनेछ। अनि पछि यो चमेना गृह छैन भने भन्ने कुरा पनि भएछ अरे। होइन चमेना गृह छैन भने ल यही छेउछाउको जुनै भए पनि भेटौँ न, नभए यही चमेना गृहमै छ भने यही चमेना गृहमा यही टेबलमा यही ठाउँमा बसेर हामी 30 वर्षपछि भेटौँ भन्ने कुरा भएछ अरे। अनि पक्कै हो त भन्ने हो, ल पक्कै नै हो भनेर अनि तिनजनाले कसमै खाएछ अरे, सरी चारजनाले हात समातेर कसमै खाएर ल आजको दिनदेखि हामीहरू एक आपसमा कोही पनि नभेट्ने, त्यसकारण हामी एकअर्काको इन्क्वायरी जानकारी त लिँदै लियौँ, यस्तो भयो उस्तो भयो भन्ने त हामी अरूबाट थाहा पाउँछौँ, तर हामी एक अर्कामा कन्ट्याक्ट नै नराख्ने, कुरै नगर्ने। त्यसकारण चाहिँ नि हामी एकदमै अब 30 वर्षपछि हामी यही ठाउँमा वैशाख 1 गते भेटौँ भनेर छुटेछ अरे। अनि त्यसो गर्दा गर्दा अब दिन बित्दै गयो होइन, अब घन्टा घन्टापछि दिन, दिनपछि हप्ता, हप्तापछि महिना, महिनापछि वर्ष गर्दै त्यसो गर्दा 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 अब 30 वर्ष पनि बितिसकेको रहेछ। अब 30 वर्षपछि अब हामी जाउँ होइन, अब 30 वर्षपछिको मैले तपाईँहरूलाई कथा सुनाउँदैछु साथीहरू है। अनि 30 वर्षपछि अनि सबैभन्दा पहिला जसले बाचा गरेको थियो पवन, मैले बाचा गरेको थियो म त्यही ठाउँमा मै पहिला पुग्छु भन्ने कुरा भएछ अरे। अनि उसलाई त्यो पहिलाको एउटा कुरा पनि याद रहेछ अरे। उसले त्यतिखेर के भनेको रहेछ भने, त्यतिखेर हामी रेस्टुरेन्टमा आउँछौँ नि, आउँदाखेरि जो लास्टमा आउँछ, जो सबभन्दा पछि आउँछ, त्यहाँ खाएको खानाको पैसा, खाजाको पैसा सबै त्यो अन्तिममा आउने लास्टको पिट्टुले, सबभन्दा लास्टमा आएको पछाडि आएको पिट्टुले तिर्नुपर्छ है भनेर भनेर हाँसो पनि गरेछ अरे। ल ल हुन्छ हुन्छ डन, ल हामी मान्छौँ भनेर जो अन्तिममा आउँछ उसैले चाहिँ रेस्टुरेन्टको पैसा तिर्नुपर्छ भनेर एकछिन हाँस खेल गरेछ। अनि उनीहरू छुटिएको रहेछ अरे।
अनि त्यो 30 दिन, ए सरी 30 वर्ष बितिसकेको त्यो पहिलो वैशाख 1 गते चाहिँ नि उनीहरू अब कुन समयमा भेट्ने भनेको थियो होइन। अब जस्तै एउटा म समय राख्छु तपाईँहरूलाई, ल दिउँसोको यसै 3 बजीतिर भेटौँ भनेर सबैजना त्यहाँ जाँदा सबभन्दा पहिला जसले बाचा गरेको थियो, जसले यस्तो गरौँ भनेर निर्णय गरेको थियो, जसले योजना गरेको थियो, पवन सबभन्दा पहिला पुगेछ अरे। ऊ एउटा पुलिस अफिसरको मान्छे भइसकेको रहेछ त्यतिखेरसम्म, राम्रै पोस्टमा रहेछ अरे। अनि त्यो चमेना घर अगाडि गएर उसले यसो हेर्दाखेरि चाहिँ त्यो चमेना घर नै थिएन रहेछ अरे। ओहो, चमेना घर त छैन रहेछ भनेर एउटा त्यहाँ एउटा आलिसान राम्रो रेस्टुरेन्ट बनेको रहेछ अरे। अनि ऊ भित्र गएर सोधेछ अरे, होइन यो पहिला अहिले भन्दा धेरै वर्ष 30 वर्ष अगाडि यहाँ एउटा चमेना घर थियो, अनि त्यो अहिले कतै सऱ्यो कि त्यो त्यही नै हो भनेर सोद्धाखेरि अनि ठ्याक्कै त्यो चमेना गृहको घरको मान्छेले उसलाई चिनेछ अरे। त्यो कुरा गर्ने बित्तिकै अनि उसले भनेछ अरे, तपाईँले मलाई चिन्नु भएन, म यहीँ काम गर्थेँ नि, तपाईँहरूलाई यसो खाजापानी ल्याएर दिन्थेँ, मलाई याद छ तपाईँहरूले त्यति यस्तो यस्तो कुरा गरेर छुट्टिनु भएको थियो, फल्ना फल्ना दाई फल्ना फल्ना दिदी भन्ने त्यो त्यहाँनिरको जस्तो वेटर काम गर्ने जस्तो एउटा केटाले चाहिँ नि भनेछ अरे। अनि ओहो, अनि तपाईँ नै हो भन्दा हो नि, मैले नै पछि यो घर लिएँ, ए सरी मैले यो रेस्टुरेन्ट लिएँ, चमेना घर लिएँ र मैले यो चमेना घर नै हो, यो मैले नाम मात्र फेरेको भनेर भनेछ। त्यही वेटरमा काम गर्ने मान्छे उन्नति प्रगति गरेर उसले त्यही चमेना घर किनेर एउटा शानदार रेस्टुरेन्ट बनाइसकेको रहेछ। पवन उसको त्यो प्रगति उन्नति देखेर ओहो भाइ तिमी कति साहसी, तिमी कति बहादुर, राम्रो, तिम्रो परिश्रम देखेर भनेर खुसी भएछ। अनि दिदीहरू दाईहरू पनि आउँदै हुनुहुन्छ होइन त दाजु आज भनेर चाहिँ, आउँदैछ नि, आउँछ नि भनेर भन्दै कुरा गर्दै बसेछ अरे। अनि त्यतिखेरमा अनि छाया ठक्क परबाट आएको देख्ने बित्तिकै उसले चिनेछ छायालाई। अनि पवनले हात हल्लाउँदै उसलाई बोलाएछ त्यतातिर। अनि छाया पनि अँ पवन तिमी त अघि नै आइसकेको रहेछौ होइन, म त हेर न म पो अगाडि आएँ भनेको तिमी पो अगाडि भएछौ ला भनेर भन्दै हाँसो खेलो गरेछ। तिमी कहाँ थियौ, के गर्दै थियौ भन्दाखेरि उनीहरू भलाकुसारी गरेछ। म त यसो यसो अफिसर छु, म अहिले यसो बाहिर ठाउँमा छु, तिमी भन्दा म त केही छैन, म यसो ब्युटिसियनको कामहरू गर्छु, त्यही मेरो म ब्युटिसियन छु, मेरो ब्युटी पार्लर छ भन्ने कुरा भएछ अरे। अनि खै त कता गयो त, छैन त, आकाश पनि आएन, माया पनि आएन भन्ने उनीहरूले इन्तजार गर्दै बसेछ। अनि त्यतिखेरमै अनि एकछिनपछि कुराकानी गर्दा गर्दा अनि परबाट एउटा मोटरसाइकल आएछ। अनि मोटरसाइकलमा चाहिँ यसो हेलमेट लगाएको मान्छे पक्कै पनि त्यो को होला यस्तो त नभन्दै आकाशलाई परैबाटै चिनेछ। आकाश चाहिँ अलिअलि है मोटे मोटे भएको देखेर उनीहरूले अरे आकाश हेर त जस्ताको तस्तै हेर त पवन भन्दै अनि छाया चाहिँ कराउँदै देखाएछ, तर अलिकति मोटे मोटे भएको है भन्दै उनीहरू हाँस्न थालेछ। 30 वर्षपछि अब उनीहरू अलिकति परिवर्तन भएर बुढो बुढो पनि अलिअलि भएको है, अलिअलि मोटे मोटे देखेर अनि परबाट नै आकाश कराउँदै चिच्याउँदै के छ तिमीहरू सन्चै छौ, सबै आइपुगेको, ला म पछाडि भएँ, मैले पैसा तिर्नु पऱ्यो कि क्या हो भन्दै एकदमै मजाक गर्दै आएछ अरे। अनि तिनजना अँगालो मारेर हाई हेलो गर्दै कुरा गरेछ। अनि भलाकुसारी गर्दै उनीहरूले त्यो समय बितेको पनि चालै पाएन रहेछ। तिनजना ए तिमी के गर्छौ, तिमी कहाँ थियौ, साँच्चै नै हामी त यो बेलामा पनि हामी त कस्तो एकदमै सम्पर्कविहीन नै भएको है, साँच्चै हाम्रो त कस्तो योजना, हाम्रो यो निर्णय, हाम्रो यो कसम त साँच्चै हामीले पुरा गऱ्यौँ है भन्दै उनीहरू एकदम खुसी भएर त्यो 30 वर्षपछिको उनीहरूको अब बिहा भइसकेर, परिवार भइसकेर, अब नानीहरू भइसकेको है, उनीहरू कुराहरू त्यस्तो आफ्नो भलाकुसारी गर्दै आफ्नो कुराहरू सेयर गर्दा गर्दै अनि यसो घरि अरे अब त साँझ साँझ हुन लागिसक्यो, अहिलेसम्म पनि माया आइपुगेन त किन होला भनेको त्यो माया सधैँ नै ढिलो आउने बानी, त्यसको अहिले पनि ढिलै आउने बानी है भनेर उनीहरू कुरा गर्न थालेछ अरे। अनि त्यतिखेर नै अनि त्यो जुन पहिला वेटर भाइ थियो अनि त्यो मालिक भाइ आएर भनेपछि दाजु अहिले भर्खर फोन आएको थियो, अनि तपाईँहरूले चाहिँ यसो चिया कफीहरू खाइराख्नुहोस् अरे, अनि अहिले एकछिनपछि आउनुहुन्छ अरे दिदी चाहिँ, दिदीले भर्खर फोन गर्नुभएको भनेर भनेछ। ए हो र, हेर न त्यस्तो भन्दैछ, अब त्यसले कति ढिलो गर्ने होला भनेर, ल ठिकै छ हामीलाई ल्याइदिनु नि त भनेर अब उनीहरूले आफ्नो इच्छा अनुसारको चिसो तातो मगाएर गफ गर्दै फेरि अब 30 वर्षपछिको भेट त साथीहरू कति धेरै कुरा हुन्छ नि होइन र, साथी भनेपछि यस्तो हुन्छ कि है। अनि त्यहाँबाट कुरा गर्दै बसेछ अरे। अनि त्यसपछि कुरा गर्दा गर्दा अनि फेरि समय हेर्छ, समय त कति धेरै बितिसक्यो, होइन त्यो माया कस्तो अहिलेसम्म नआइपुगेको भनेर भन्दै कुरा गर्दै बसिरहेको थियो अरे। अनि त्यतिखेरमा फेरि एकछिनपछि त्यो भाइ आएर फेरि होटेलको भाइ आएर भनेछ नि, तपाईँहरूले के के खाने अरे, यसो मेनुमा यसो अर्डर गर्दै गर्नुहोस् अरे, दिदी अहिले एकछिनपछि आउनुहुन्छ अरे भनेर फेरि उसले खबर ल्याउँछ। अनि पछि होइन यो पक्कै नै कति ढिलो गरेको त हेर त, अब साँच्चै नै झमक्कै हुन लागिसक्यो, किन होला यस्तो गरेको भन्ने कुराहरू त्यहाँनिर डिस्कस भइरहेको थियो अरे। त्यतिखेर ल ठिकै छ मेनु ल्याउनुहोस् त, हामी अर्डर गर्दै गर्छौँ, उसलाई मनपर्ने चिजहरू के छ हामीलाई थाहा छ, हामी मगाइराख्छौँ, हामी मिलेर खान्छौँ नि त भनेर उसलाई मेनु मगाएछ अरे। अनि मेनुमा मगाइसकेपछि उनीहरूले पनि अर्डर दिएछ अरे होइन। अनि अर्डर दिँदाखेरि अनि एकछिनपछि कुरा गर्दा गर्दा अर्डर पनि आइपुग्यो। अनि अर्डर गर्दा गर्दै अनि अर्डर तयार छ, अर्डर ल्याइदिउँ भनेर भन्दाखेरि होइन एकछिन पर्खिनुहोस् न, आइहाल्छ होला नि एकछिनपछि त माया भन्ने छ। होइन तपाईँहरू लिँदै गर्नुहोस् अरे, भर्खर खबर आयो मलाई, त्यस कारण चाहिँ नि उहाँहरू एकछिनपछि आउनुहुन्छ अरे, माया दिदी चाहिँ एकछिनपछि आउनुहुन्छ अरे, उहाँले भर्खर मलाई फोन गर्नुभएको, तपाईँहरू खाँदै गर्नुहोस् अरे, उहाँ आइपुग्न लाग्नु भएको छ अरे भनेर भने। ल ल उसो भए ल्याउँदै गर्नु त, हामी खाँदै गर्छौँ भनेर तिनजना साथीहरूले भनेछन् रे। त्यसपछि अर्डर अनुसारको खानाहरू पनि आइपुगेछ अरे। अनि तिनजना साथीहरू मिलेर खाँदै थिए अरे। अनि खाँदै उनीहरूको एक टक्क लगाएर पालै पिलो आँखा चाहिँ नि बाटोतिरै थियो अरे, अब कहिले आइपुग्छ होइन साथी माया कहिले आइपुग्छ भनेर उसको एकटक आँखा चाहिँ तिनजनाको पालै पालो बाटोतिरै उसको प्रतीक्षा गरिरहेको थियो अरे। अनि उनीहरूलाई चाहिँ कता कता थाहा थियो माया विदेश गएको छ नि, विदेशमा छ अरे, विदेश गएको थियो अरे, विदेशबाट चाहिँ नि सायद आइसकेकै छ होला, त्यसकारण चाहिँ त्यसो त नगर्नुपर्ने, हामीले आज गरेको बाचा अनुसारको त उता के अरे आउनुपर्ने होइन र भनेर विदेश छ भनेर थाहा पाएको थियो, तर खै कहाँ त्यति मात्रै थाहा पाएको, त्यसपछि त हामी त्यो त थाहा छैन है हामीलाई त, मलाई त भन्ने कुरा छायाले भनेछ अरे। अनि अब आफूले त्यस्तो भनेपछि हामी पनि एकदमै कन्ट्याक्ट बिना त्यो त विदेश छ अरे है भनेर गयो अरे है भनेको चाहिँ सुनेको थिएँ भन्ने कुरा भएछ अरे। अनि त्यसपछि एकछिनपछि परबाट एउटा सर्ल परेको एउटा कार आएछ अरे। अरे कार ठक्क कार अगाडि रेस्टुरेन्टको अगाडि ठक्क कार रोकेछ अरे। अनि उनीहरूले चाहिँ ठक्क पक्कै पनि यो आएको चाहिँ माया नै हो भनेर चाहिँ उनीहरूले ओहो यस्तो कारवाला भइसकेको रहेछ र पो त, बाफ्रे एकदमै शानसँग आउनुपर्ने रहेछ उसलाई, अनि त नि हेर त भन्दै उनीहरू चाहिँ फेरि एकदमै प्रतीक्षा गरेछ त्यो कारबाट अब कतिखेर निस्किन्छ कतिखेर निस्किन्छ भन्दै उनीहरू एक टक्क लगाएर त्यो कारतिर हेरिरहेको थियो अरे। अनि त्यतिखेरैमै अनि त्यो कारबाट चाहिँ एकजना चाहिँ लेडिज निस्कियो अरे। अनि त्यो त त्यो पक्कै पनि अबि माया नै हो माया नै हो हेर त, त्यो त पहिला जस्तो थियो त्यस्तै नै, केही चेन्ज नभएको है, जस्तो पहिला थियो त्यस्तै पो छ त भन्दै उनीहरू एकदमै उत्सुकताको साथमा त्यो त एक टक्क लगाएर हेरिबसेको रहेछ अरे। अनि मुखमा मास्क लगाएको, आँखामा चस्मा लगाएको एकजना लेडिज टक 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 गर्दै रेस्टुरेन्टतिरै आएछ अरे। अनि आएपछि हात हल्लाउँदै आएछ अरे। अनि आएपछि अनि यसो छेउमा आएर चस्मा निकाल्दा मास्क निकाल्दा त अर्कै देख्यो उनीहरूले, माया माया जस्तै अर्कै देख्यो अरे। अनि उनीहरूले चाहिँ छेउमा आएर चाहिँ त्यो लेडिजले त्यो नानीले नमस्ते नमस्ते भनेर सबैलाई नमस्कार गर्यो अरे। अनि तपाईँहरूको परिचय, तपाईँहरू पवन अङ्कल हुनुहुन्छ, आकाश अङ्कल अनि छाया आन्टी तपाईँ भनेर भन्यो अरे। अनि म चाहिँ नि मायाको छोरी भनेर भन्यो अरे। अनि भन्दाखेरि मायाको छोरी, अनि माया खै त भन्दै उनीहरूले फेरि अझै त्यो कारतिर हेर्दै थियो अरे कि। अनि खै त माया कता कता माया खै त अझै ननिस्केको चाहिँ त्यहाँबाट भन्दै अनि छाया त अझ चिताउँदै ए माया भन्दै छिटो आऊ यतातिर, तिमीलाई पर्ख न यहाँनिर, अझै तिम्रो त्यो झुक्काउने बानी, तिमीले छक्काउने बानी, तिम्रो अझै तिम्रो बानी गएको छैन भन्दै रिसाउँदै एकदम कराउँछ है। अनि उनीहरू अझै पनि त्यो नानीप्रति उनीहरूलाई त्यो चासो नगर्ने, उनीहरू चाहिँ टक्क परेर तिनजना चाहिँ त्यो कारतिर हेरिरहेको थियो कि। अनि बिचरा अनि त्यो छोरीले भन्छ माफ गर्नुहोला तपाईँहरूले मलाई, मेरो मम्मी, म चाहिँ नि मायाको छोरी होइन, मेरो मम्मी चाहिँ नि यो संसार छोडेर जानुभएको चाहिँ नि भर्खर भर्खर 4 महिना भयो। त्यतिखेर हामीले केही पनि खबर तपाईँहरूलाई गरिन। मम्मीले पनि तपाईँहरूको कुरा एकदमै गर्नुहुन्थ्यो, जसरी तपाईँहरूले तपाईँको कुराहरू आफ्नो छोराछोरीसँग सेयर गर्नुहुन्थ्यो त्यसरी नै मेरो मम्मीले पनि तपाईँहरूको हरेक कुरा चाहिँ नि मसँग, तपाईँहरूको हरेक कुरा मसँग सेयर गर्नुहुन्थ्यो। र आजको दिनको कुरा पनि मम्मीले अन्तिमसम्म पनि छोरी, यो कुरा तिमीले कहिले पनि नभुल्नु ल। वैशाखको 1 गते यो दिन तिमी यो रेस्टुरेन्टमा गएर आन्टी अङ्कललाई भेट्नु भनेर बारम्बार त्यो मम्मी बिरामी भएर थला परेको अवस्थामा पनि त्यो कुरा गरिराख्नुहुन्थ्यो, तपाईँहरूको कुरा गरिराख्नुहुन्थ्यो। आन्टी अङ्कल मलाई माफ गर्नुहोला, मैले धेरै समय तपाईँहरूलाई कुराएँ भनेर मायाको छोरीले भन्दाखेरि एकछिन त्यहाँको माहौल, त्यहाँको वातावरण एकदमै खल्लो हुन्छ र एकछिन सबैको आँखाबाट आँसु झर्छ। अनि बिचरा मायाको छोरी पनि सबैलाई अँगालो मारेर रुन्छ। अनि उसले भन्छ ठिकै छ, जहाँ हुनुहुन्छ मेरो आमा मम्मी जहाँ हुनुहुन्छ शान्तिसँग होस्, उहाँको आत्माले शान्ति पाओस्, मान्छे मरेर गए पनि आत्मा मर्दैन भन्छ, म तपाईँहरूलाई हेरेर मेरो आमाको चित्त बुझाउँछु। तर यस्तो मित्रता, यस्तो मित्र कसैले पनि पाउँदैन। आमाले एकदमै कुरा गर्नुहुन्थ्यो तपाईँहरूको सधैँ, बारम्बार दिनमा एकपटक त तपाईँहरूको कुरा नगरिकन मम्मीले चित्तै बुझ्दैन थियो भनेर मायाको छोरीले कुरा सेयर गर्दाखेरि उनीहरू एकछिन भावुक हुन्छ। तर त्यसपछि फेरि एकछिन भलाकुसारी गरेर उनीहरू आफ्नो गन्तव्यतिर लाग्छ र उनीहरूले मायाको छोरीले ठिकै छ छोरी, बेला मौकामा फोन गर्नुपर्छ र हामीहरूले पनि बेला मौकामा एक अर्कासँग सम्पर्क गर्नुपर्छ, यसरी सम्पर्क बिना नबसौँ है अबदेखि हामी मित्रहरू पनि भनेर बाचा गरेर सबैजना आफ्नो गन्तव्यतिर लाग्छन्। हस्त साथीहरू, तपाईँहरूलाई यो मेरो कथा कहानी के कस्तो लाग्यो आफ्नो मन्तव्य दिन नभुल्नुहोला है। र नयाँ साथीहरूले भर्खर भर्खर मेरो रहर हेर्दै हुनुहुन्छ भने मेरो रहरलाई सब्सक्राइब गरिदिएर छेउमा रहेको बेल पनि बजाइदिनु होला। त्यसो गर्दाखेरि मैले कुनै पनि भिडियोहरू राखेँ भने तपाईँहरूको सामुने चाँडो आइपुग्नेछ है। र आजको दिनसम्म मलाई साथ सहयोग गरिदिनु हुने मेरा आफन्त र मेरा वाइटीका सम्पूर्ण साथीहरूलाई यो माया साथ सहयोगको लागि मेरो हृदयदेखि नमनको साथमा धन्यवाद भन्दै अब म तपाईँहरूसँग बिदा लिन चाहन्छु साथीहरू। बाई बाई साथीहरू, फेरि भेटौँला। बाई साथीहरू। ल हेर्नुहोस् त, मैले यो कथा बनाउँछु भनेर यो कथा विचार गर्दा गर्दै यहाँनिर चाहिँ ल हेर्नुहोस् है, तीनजना साथीहरू आइपुगेको छ। यहाँ माया छैन, यहाँ पवन, आकाश र छाया मात्रै छ। मित्र भनेको एकदम गहिरो नाता हुन्छ है, त्यसकारण चाहिँ सम्पर्कविहीन नबसौँ। यसो भेटघाट गर्न नपाए पनि फोनको आधारमा हुन्छ कि मेसेजको आधारमा हुन्छ कि दुई शब्द भएर लेखेर हुन्छ कि एउटा स्टिकर फालेर हुन्छ कि जे जसरी हुन्छ सम्पर्क गर्ने गरौँ है साथीहरू। साथी भनेको सबैभन्दा माथि, त्यसकारण सबैले एक आपसमा हाई हेलो, के कस्तो छौ हैन, कस्तो छौ भनेर एक अर्कासँग सम्पर्क गर्ने गरौँ। र तपाईँहरूलाई यो मेरो सामाजिक सञ्जालबाटै भेटेको कथा मैले वाचन गरेर सुनाएँ। तपाईँहरूलाई के कस्तो लाग्छ, मन पर्यो अथवा मन परेन, अथवा यसमा कमी कमजोरी के भयो, त्यो सबै भनिदिनु हुन भनी विनम्र अनुरोध गर्दछु।